दर्शकबिन, पैसा कमाउन मान्छे कति हदसम्म जान्छन्? पैसाले मान्छेलाई के मात्रै बनाउँदैन, त्यही पैसाले साधुलाई चोर बनाउँछ। पैसाको भोगले अन्धो भएको समाजले पैसाकै लागि यस्तो पनि गर्छ भनेर सुन्दा तपाईँलाई पलभर अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। दर्शकबिन, साधु, सन्त, सन्यासी र भिक्षु भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा धार्मिक, साहित्यिक र पवित्र छविको कल्पना हुन्छ। तर ती साधु सन्तहरूसँग यस्तो व्यवहार हुन्छ भन्ने सुन्दा विश्वास गर्न पनि कठिन लाग्न सक्छ। यस्तै एक अचम्मको घटना घटेको छ, जहाँ एक युवतीले अश्लील हरकत गरेर पैसा कमाएको खुलेको छ। दर्शकबिन, यो घटना हो थाइल्यान्डको, जहाँ विभिन्न समयमा बौद्ध धर्म मान्ने 9 जना भिक्षुसँग यौन सम्पर्क राखी त्यसको भिडियो बनाएर ब्ल्याकमेलिङ मार्फत 11 मिलियन अमेरिकी डलरभन्दा बढी रकम असुलेको आरोपमा ती युवती पक्राउ परेकी छन्। थाइल्यान्ड प्रहरीले जानकारी दिएअनुसार ती महिलाले कम्तीमा 9 जना भिक्षुसँग यौन सम्बन्ध राखेर तिनीहरूलाई ब्ल्याकमेल गर्दै पैसा असुलेकी हुन्। उनलाई मिस गल्फ भनेर चिनाइएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रहरीले बतायो कि विगत 3 वर्षमा उनले करिब 385 मिलियन भाट अर्थात् 11.9 मिलियन अमेरिकी डलर असुलेकी थिइन्। प्रहरी प्रवक्ताका अनुसार महिलाको घरमा छापा मार्दा ब्ल्याकमेल गर्न प्रयोग गरिएका 80,000 भन्दा बढी फोटो र भिडियोहरू बरामद गरिएको छ। यो काण्डले थाइल्यान्डको अत्यन्तै सम्मानित बौद्ध धर्म संस्था नै हल्लिएको छ। विगत केही वर्षदेखि भिक्षुहरू यौन अपराध र लागु औषध तस्करीमा समेत मुछिँदै आएका छन्। प्रहरीका अनुसार यो घटनाबारे पहिला सूचना जुन महिनाको मध्यमा आएको थियो। त्यतिबेला ब्याङ्कक स्थित एक मठाधीशलाई एक महिलाले ब्ल्याकमेल गरेपछि उनले अचानक भिक्षुत्व त्यागेका थिए। थप अनुसन्धान अनुसार मिस गल्फले सन् 2024 को मे महिनामा ती भिक्षुसँग सम्बन्ध राखेकी थिइन्। पछि उनले बच्चा भएको भन्दै 7 मिलियन भाटभन्दा बढी रकम पालन पोषण खर्चको नाममा माग गरेकी थिइन्। यो महिनाको सुरुमा अनुसन्धानकर्ताहरूले मिस गल्फको घरमा छापा मारेर उनका फोनहरू जफत गरेका थिए, जसमा भिक्षुहरूलाई ब्ल्याकमेल गर्न प्रयोग गरिएका तस्बिर र भिडियोहरू फेला परेका थिए।